नमस्ते है साथीहरू, आज चाहिँ म च्याट्ट लाएर अब दबाई छर्ने तयारीमा छु। अब त्यही हो, बर्खाको सिजन छ, अलिअलि भए पनि यसो चाहिँ उग्रेको बेला यसो समय पारेर दबाई छर्न आएको हो। अब पानी पर्न थालिसकेको छ। अब धान चाहिँ यही हो। अब यस्तो यस्तो तरिकाको रोगहरू देखा परेको कारणले पनि मैले अहिले दबाई छर्न लागिरहेको हो। काहीँ काहीँ ठाउँ ठाउँमा पहेँलापात हुँदै गएको छ, यो के को कारणले हो। एग्रोभेटमा चाहिँ सोधेर दबाई पनि मैले ल्याइसकेको छु। अब तपाईँहरू पनि आफ्नो खेतीपातीमा के के गर्दै हुनुहुन्छ, गोडमेल गर्नुभयो कि भएन, अथवा दबाई सबाई छरेर भ्याउनु भयो कि भएन, त्यस्तै हो साथीहरू। अब बादल पनि ढकमक्क लागिरहेको छ। अब एक्लै आएको हो, भिडियो चाहिँ गरेर नि कुरो आएन। त्यही हो साथीहरू, छोटो मिठो एउटा भिडियो बनाउँछु जस्तो लागेर हो। अब दबाई पम्प चाहिँ यही भइहाल्यो। अब एक थरी, दुई थरी, तिन थरी, चार थरी ल्याएको छ। अब चाहिँ धानको ऊ अवस्था यस्तै छ साथीहरू। अब त्यही हो साथीहरू, ल अहिलेको चाहिँ छोटो मिठो भिडियो मैले बनाएँ, लगभग एक डेढ मिनट पनि भएन। अब पानी पनि पर्न लागिसक्यो, दबाई पनि छर्नुपर्ने हुन्छ। अब कृषक भएपछि बेला बेलामा खेतीपाती गर्नु परिहाल्छ। कृषक भएपछि बेला बेलामा खेतीपाती गर्न परिहाल्छ, कहिले मल कहिले दबाई छर्न परिहाल्छ, होइन त साथीहरू? भन्दै अहिलेको भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु है।